संगीत प्रेमी श्रोता दर्शकहरूका लागि एउटा खुसीको खबर। गोर्खा गीत संगीतको ढुकुटीलाई अझ समृद्ध बनाउँदै सार्वजनिक गरियो नौलो गीत भिडियो माया पिरिम। हो, गोर्खा भाषाको गीत संगीत क्षेत्रमा फेरि एउटा नयाँ सृजना थप्दै हालै यसरी औपचारिकता निभाउँदै सार्वजनिक गरिएको छ नौलो गीत भिडियो माया पिरिम। कलाकार, गीतकार तथा गायक लोहित विश्वकर्माको शब्द रचना र लोहित विश्वकर्मा र लोकप्रिय गायिका गायत्री सोनारको मिठो आवाजमा गीत गोर्खा प्रोडक्सन हाउसले प्रस्तुत गरेको यस गीत भिडियोको अभिनयमा देखिएको मुख्यत लोहित विश्वकर्मा र सुमन विश्वकर्मा लगायतका कलाकारहरूको दमदार अभिनयले गीतलाई अझ जीवन्त बनाएको छ। यस गीत भिडियोले केवल मनोरञ्जन मात्र होइन, गोर्खा समुदायको मौलिक संस्कृतिलाई पनि उजागर गरेको गीत भिडियोमा पाइन्छ।
सर्वप्रथम त नमस्ते सम्पूर्णमा, म कलाकार लोहित विश्वकर्मा र जति पनि हाम्रो आसामभरि छरिएर बसोबास गर्नुभएको नेपाली भाषी, गोर्खाली भाषी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्णलाई आइरहेको हाम्रो एउटा चाडपर्व बडा दसैँको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र साथै यो दसैँको शुभ अवसरमा एउटा एकदमै मिठो गीत कोसेली हामीले लिएर आएका छौँ सम्पूर्ण टिमले। अनि अब आशा गर्दछु एउटा आज राम्रो शुभ अवसर पारेर आज हामीले रिलिज गऱ्यौँ र आशा गर्दछु यहाँहरूलाई पक्कै पनि मनपर्नेछ र सबैजनाले नाच्दै रमाइलो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। गीत मेरै हो, गीतको विषयमा भन्नुपर्दा मैले नै कम्पोज गरेको गीत हो र गाएको पनि मैले नै हो र मसँग गाएकी छिन् हाम्रो फिमेल सिङ्गर गायत्री बहिनी, गायत्री सुनार। र अनि हो यो सिङ्गरको भयो, कम्पोजिसन लिरिक्स पनि मेरै हो र हामीले आफै खेलेको छौँ। यो अलिकति फ्यामिली पारिवारिक टाइपको माहौलको गीत भएर अलिकति सानैदेखिको माया प्रेम एउटा ठुलोसम्म समग्र देखाउने हामीले कोसिस गरेका छौँ। र चाइल्ड आर्टिस्टको पात्रमा चाहिँ मैले मेरो छोरीलाई गीत विश्वकर्मा उहाँ र अनि हाम्रो आदरणीय सर धर्मराज सरको छोरा सुपुत्र कोभिड उपाध्याय नानीलाई हामीले लिएका छौँ र उहाँहरूको पनि देख्न पाउनुहुन्छ। र अमित खरेलज्यू दाको पनि एउटा राम्रो भूमिका छ त्यहाँ र एउटा स्टोरी टाइपको छ, मतलब 9 मिनटको भिडियो छ, बोर नमान्नु होला हजुरहरूले लामो छ भनेर होइन, त्यहाँबाट समग्रले बुझ्दै लानु होला। त्यहाँ एन्डिङमा हामीले त्यही हिसाबले फिनिसिङ गरेको छौँ। एउटा सानैदेखिको माया प्रेम एउटा ठुलो भएपछि एउटा एक्सप्रेस गरेको र एउटा एन्डिङ पनि राम्रो देखाएको छौँ, एङ्गेजमेन्ट टाइपले हेप्पी एन्डिङ देखाउने कोसिस गरेको छौँ। र गीत अलिक लामो भएको छ त्यो समग्र गर्दाखेरि र गीत चाहिँ एकदम डान्सिङ नम्बर छ। हाम्रो ओमराज सरहरूले म्युजिक गर्नुभएको, एकदमै पञ्चे बाजाहरू राखेर होइन, दमाहा डुमडुडुम बज्छ, एकदमै त्यो भाइब्स आउँछ, एउटा नेपाली बनाउँछ जोर मादल होइन, त्यस्तै हामीले देखाउने छल्काउने पनि कोसिस गरेका छौँ, एउटा भिजुअलाइज पनि गरेको छौँ त्यही हिसाबले। अनि सबैभन्दा स्पेसल thanks म भन्न चाहन्छु हाम्रो नौमती बाजाको टिमहरू, हाम्रो आदरणीय धर्मराज सरले गर्दा हामीले त्यो सौभाग्य प्राप्त भयो। उहाँहरू कष्ट गरेर उहाँसम्म पुगिदिनु भयो, राइनो भन्ने त्यहाँ हात्ती लाग्ने ठाउँ छ होइन, त्यस्तो जग्गामा पुगिदिनु भयो। एउटा हाम्रो कला संस्कृति जोगाउनको लागि एउटा देखियोस्, प्रचार होस्, हाम्रो आउँदै गरेको पिँढीहरूले पनि जानुन् देखुन् भन्ने एउटा त्यो मनसायले हामीले अब कष्ट गऱ्यौँ र यहाँहरूले पनि हाम्रो समग्रको सबैको टिमको एकदमै मेहनत भएको छ र त्यही हिसाबको रेस्पोन्स दिनुहुन्छ, आशीर्वाद माया दिनुहुन्छ भन्ने म कामना गर्दछु।
सर्वप्रथम त यो गीत गोर्खा के भन्नु हो प्रोडक्सनको माध्यमबाट जुन लोहित विश्वकर्मा भाइले एउटा जुन गीत गर्नुभयो उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। किनभने गीत सङ्गीत निकाल्ने जुन हाम्रो परम्परा हो एकदम एकदम मासिँदै जाँदैछ। विशेष गरी कस्तो हुँदो रहेछ भने निर्माताले पनि आफ्नो लगानी लगाउँछ, गीतकार सङ्गीतकारहरू पनि आफ्नो कष्ट दिन्छन्, तर अहिले सम्पूर्ण यो वस्तु युट्युब मार्फत जसको माने पिकअप जुन अर्निङ जुन हो त्यो हुनाले गर्दाखेरि धेरैले त्यसबाट अलिकति खुट्टो पछि सार्दै सार्दै हाम्रो अगाडि अब हामीले सौगातहरू गर्दाखेरि सौगात सिर्जना यी जतिखेर एल्बम बनायौँ त्यतिखेर यो अडियो क्यासेटहरूकै अब कति एउटा कम्पिटिसन थियो, त्यो वस्तुहरू अहिले पुरा एकदम नाको बराबर छ। नयाँ नयाँ अहिले कतिपय यसो भाइहरू निस्केका छन् एउटा उत्साह एउटा लिएर, त्यसको लागि त्यस्तो खालको हामीले देख्न पाउँदा त हामीलाई अत्यन्त खुसी लाग्छ। फेरि एउटा जमर्को आयो, फेरि केही क्रान्ति आयो जस्तो लाग्छ। र लोहित विश्वकर्मा भाइले जुन एउटा गीत गर्नुभयो त्यसमा समग्रतामा भन्न जाँदाखेरि एकदम अत्यन्त मलाई चाहिँ विशेष गरी अब सङ्गीतको मान्छे भएर होला, ओमराजज्यूको म्युजिक यसै अरू बेला पनि म विचार गरिरहन्थेँ, साह्रै नै राम्रो छ। त्यसमध्येमा पनि त्यो म्युजिक, त्यो गीतले चाहिँ उपयुक्त न्याय दिए हाम्रो बिट्टु भुजेल भाइले कोरियोग्राफी जुन डिरेक्सन गरे उपयुक्त न्याय दिएको जस्तो लाग्छ। एकदम अत्यन्त राम्रो भएको छ। दसैँ तिहारको मौसम छ, नाच्ने गीत छ, सबैले मिस गर्नुहुन्न, यसलाई हेर्नुहुन्छ, आफू मात्रै हेरेर अरू 10 जनालाई पनि देखाउनुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने आशा राख्दछु।
र यसमा म त बहुतै हर्षित छु। त्यसै म कल्चर प्रेमी मान्छे हो, जाने नजाने पनि आफ्नो जति कल्चरलाई यदि हामीहरू दह्रो पारेन भने जाति कहिल्यै दह्रो हुँदैन। मेन यदि आफ्नो जातिलाई माथिसम्म पुर्याउन छ भने आफ्नो कल्चर ठिक छ। त्यही कारण म कल्चरलाई चाहिँ म साह्रै माया गर्छु। त्यही कारणले यसमा त म बहुत भाग्यशाली छु, उहाँले मलाई यति चान्स दिनुभयो। मेरो यसमा कमसेकम 4वटा रोल छ। म नौमती बाजामा पनि एउटा पार्ट छ, मेरो बुढोको पनि पार्ट छ, मेरो मतलब डेन्सिङमा पनि छु म। त्यही भएर सबै टिमले बहुत कष्ट गऱ्यौँ र हामीहरूका बिट्टु भुजेल सरले, अब यो भिडियोग्राफर हामीहरूको बोरो सम्प्रदायको हुनुहुन्थ्यो, उहाँले पनि बहुत हामीलाई साथ दिनुभयो। जति हामी जान्दैनथ्यौँ त्योभन्दा बेसी उहाँले यसो गर्नुहुन्छ, यसो गर्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउनु भयो। र सर्वप्रथम त अरू सबै हामीहरूका जति पनि हुन्छ, मतलब भारतभरि छरिएर बस्नुभएको हाम्रो गोर्खाली सम्प्रदायले आफ्नो यो एल्बमलाई साह्रै माया गरिदिनुहोस्। र मायाको चाहिँ मेनली खाँचो हुन्छ, माया गरिदिनु भयो भने आगामी दिनमा योभन्दा हामीहरू अरू ठुलो ठुलो प्रोडक्टहरू लिएर आउन सक्छौँ हजुरहरूको बिचमा। यदि माया गर्नु भएन भने यसमा बहुत मेहनत हुँदो रहेछ। म पहिले देख्थेँ ए नाच्न सकिन्छ भनेर, तर म बिचमा फर्केर आउँ जस्तो लाग्यो। त्यस्तो भयो। राति 10 बजी हामीहरू भोटाङको छेउबाट आएका साना साना बहिनीहरू हुनुहुन्थ्यो, उहाँका छोरी दाजुको छोराहरू साना साना हुनुहुन्थ्यो, उहाँले खान पनि नपाई नपाई कष्ट गऱ्यौँ हामीहरूले। र त्यही सिस्टमले माया गरिदिनुहोस्। र माया गऱ्यौँ भने हौसला मेन हजुरहरूले माया गर्नु भने हामीलाई हौसला मिल्छ र एउटा प्रसादको रूपमा पनि धेरै धेरै माया गरिदिनुहोस्। र यसमा के कस्तो के भुल त्रुटि छ तपाईँहरूले कमेन्टद्वारा पनि सुझाव दिनुहोस्, यस्तो भएन यस्तो हुनुपर्थ्यो भनेर। र गोर्खाली जातिको जम्मै हामीहरूले मतलब देखाउने कोसिस गरेका छौँ, त्यसमा भुल त्रुटि हुनसक्छ, कतिवटा अब हुनसक्छ, त्यही भएर पनि हामीले कोसिस गर्यौँ। तपाईँले कमेन्टद्वारा यस्तो भयो यस्तो हुनुपर्थ्यो भनेर कमेन्टद्वारा पनि तपाईँले सुझाव दिनुहोस्। र नौमती बाजा पनि यसमा उहाँहरूले पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँ गाउँ सेवक सङ्घको अन्डरमा जति पनि हुन्छ, सेवक सङ्घका प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि बहुत साथ दिनुभयो हामीलाई। यहाँका छर छिमेक आन्टी दिदी बहिनीहरूले पनि सबैले बहुत साथ दिनुभयो। र दाइलाई फेरि पनि अनुरोध गर्न चाहन्छु म, भाइलाई लोहितजीलाई, यस्तै पनि हामीलाई फेरि पनि सम्झिदिनु होला।
संगीत प्रेमीहरूका लागि नयाँ स्वाद ल्याउने यस गीति भिडियो यति बेला गीत गोर्खा प्रोडक्सन नामक युट्युब च्यानलमा उपलब्ध छ। तपाई पनि एकपटक सुन्नुहोस् अनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोस्। Entertainment desk, the North East Network.